नमस्कार है सबैजनालाई अनि हार्दिक स्वागत छ मेरो डिएक्सन लाइफ केयरमा। तपाईहरू सम्पूर्णलाई ह्याप्पी गुड मर्निङ डिएक्सन पनि भन्न चाहन्छु र आज म तपाईहरूको माझमा एकदमै राम्रो र तपाईलाई काम लाग्ने खालको विषय लिएर उपस्थित भएको छु तपाईहरूको माझमा डिएक्सन लाइफ केयरको प्रागनको साथ। तपाईहरूलाई आज म चाहिँ हाम्रो नेटवर्क मार्केटिङमा कसरी चाहिँ हामी सफल हुन सकिन्छ र हामीले नेटवर्क मार्केटिङमा काम गर्दै जाँदा के कस्ता कुरामा ध्यान दिनुपर्छ र हामीले आफ्नो जीवनशैलीलाई कसरी चाहिँ उसमा नेटवर्क मार्केटिङमा चाहिँ हामीले परिचित गर्नुपर्छ भन्ने बारे तपाईहरूलाई जानकारी दिन गइरहेको छु। र कतिजनाले चाहिँ डिएक्सन गरिरहनु भएको छ अथवा नेटवर्क मार्केटिङ गरिरहनु भएको छ, उहाँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ यो भिडियो। भिडियोलाई चाहिँ सुरुदेखि अन्त्यसम्म स्किप नगरेरै हेरिदिनु होला। नेटवर्क मार्केटिङका महत्त्वपूर्ण टिप्सहरू यस प्रकार रहेका छन् र म तपाईहरूलाई चाहिँ यस नेटवर्क मार्केटिङका टिप्सहरूबारे तपाईहरूलाई खुलस्त रूपमा बताउने छु। तपाईहरूले चाहिँ ध्यानसँग भिडियो सुन्नुहोला अनि हेर्नुहोला र बुझ्नुहोला है। अनि तपाईलाई भिडियो हेरेर अन्त्यमा कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आशा छ पक्कै पनि तपाईलाई यो भिडियो हेरेर धेरै हेल्पफुल अनि इन्सपायर हुनेछ भन्ने पूर्ण आशाको साथ तपाईहरूको माझ यो मिठो अनि तपाईलाई सहयोगी हुने यो भिडियो लिएर तपाईहरूको माझ पस्किएको छु। जस्तो लाग्छ त्यस्तै तपाईले चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। अब म चाहिँ भिडियो सुरु गर्नतर्फ लागे। तपाईले चाहिँ भिडियो ध्यानसँग सुन्नुहोला। नेटवर्क मार्केटिङका महत्त्वपूर्ण टिप्सहरू यस किसिमका छन्। एकमा रहेको छ, तपाईको सोच एकदमै राम्रो हुनपर्छ। यसको लागि तपाईले सकारात्मक सोच राख्न एकदमै जरुरी छ। नेटवर्क मार्केटिङ अथवा कुनै पनि प्लेटफर्ममा तपाई काम गरिरहनु भएको छ भने तपाईले त्यस कम्पनीको बारेमा अथवा तपाई अगाडि बढ्नको लागि केही सकारात्मक सोच र तपाईको सोचाइलाई चाहिँ तपाईले सकारात्मक बनाउन यति आवश्यक छ। आफैमा आत्मविश्वास राख्नुपर्छ। म सक्छु भन्ने सोचले मात्रै तपाई ठुलो निर्माणको टिम बनाउन सक्नुहुन्छ र त्यसैले तपाईले चाहिँ आफ्नो सोचलाई सकारात्मक बनाउनुहोला र अरूलाई पनि तपाईले सकारात्मक सन्देशहरू दिन सक्नुहुन्छ र तपाईमाथि अरूको पनि आत्मविश्वास बढ्नेछ। त्यस कारणले मात्रै तपाईको टिम प्रोडक्टको राम्रो ज्ञान बढ्दै जानेछ। प्रोडक्ट पहिला आफैले चाहिँ प्रयोग गर्नुहोला, किनभने तपाईले आफूले प्रयोग गरेको व्यक्तिगत नलेजहरू सेयर गर्नुभयो भने मात्रै तपाईले अरूलाई राम्रो ज्ञान दिन सक्नुहुन्छ र तपाईमाथि अरूको पनि विश्वासले आकर्षित तपाईमा बनाउने। फाइदा र गुणस्तर र विशेषता राम्रोसँग बुझेर अरूलाई बुझाउनुहोस्। तपाईले जानेको बुझेको कुरा मात्रै टिमलाई अथवा आफ्नो ग्राहकहरूलाई चाहिँ सेयर गर्नुहोला। केही कुरा विस्तृत रूपमा जानकारी नभएरै तपाईले त्यसको विशेषता राम्रोसँग नजानेरै राम्रोसँग नबुझेरै अरूलाई कहिले पनि सेयर नगर्नुहोला, किनकि गलत हुन गएमा तपाईमाथि त्यसको दोष आउनेछ र तपाईमा भएको विश्वास र विश्वासमा भरोसा रहने आत्मा छैन र तपाई टिम त्यसकारण टुट्दै जानेछ। प्रोडक्टको राम्रो ज्ञान लिनुहोस् र आफ्नो व्यक्तिगत नलेजलाई मात्रै तपाईले आफ्नो ग्राहकहरूलाई र आफ्नो टिमलाई मात्रै सेयर गर्नुहोला। डुप्लिकेसनमा ध्यान दिनुपर्छ। तपाईले विशेष गरी यो डुप्लिकेसनमा पनि तपाईले ध्यान दिनु, कुन प्रडक्ट डुप्लिकेट हो हैन, तपाईले कुन तरिकाले चाहिँ सिकाउँदै हुनुहुन्छ हैन, तपाईले सिकाउने तरिका चाहिँ के छ, डुप्लिकेट छ या तपाईले चाहिँ अरूको भनेको विश्वासमा अथवा सुनेको विश्वासमा चाहिँ तपाईले भनिरहनु भएको छ हैन, अथवा तपाईले आफूले व्यक्तिगत नलेज चाहिँ तपाईले लिनुभएको छैन हैन। त्यस कारणले चाहिँ तपाईले राम्रोसँग बुझेर जानेर हैन कुन तरिकाले तपाईले सिक्नु भएको छ र तपाईले कुन तरिकाले आफ्नो टिमलाई सिकाउँदै हुनुहुन्छ भन्ने बारे चाहिँ राम्रोसँग जानकारी लिएर मात्रै दिनुहोला आफ्नो टिमलाई। टिमलाई आफ्नो जस्तै प्रशिक्षित गर्नको लागि चाहिँ तपाईले आफूले चाहिँ कसरी मार्केटिङ गरिरहनु भएको छ हैन, कसरी चाहिँ आफूले ज्ञान लिइरहनु भएको छ त्यसबारे चाहिँ विशेष ध्यान दिनुहोला। त्यस्तै तपाईले जस्तै आफ्नो टिमलाई पनि प्रशिक्षण दिनुहोला। समयको व्यवस्थापन, दैनिक योजना बनाएर काम गर्नुहोला। तपाईले चाहिँ दिनमा के गर्ने हैन, दैनिकी चाहिँ तपाईले के गर्ने हैन, कस्तो गर्ने, कसरी चाहिँ मार्केटिङ सुरु गर्ने हैन, त्यसबारे चाहिँ पहिला योजना बनाउनु होला। प्रोडक्ट प्रचार मिटिङ र प्रशिक्षणलाई समय दिनुहोला हैन। प्रोडक्टलाई चाहिँ कसरी तपाईले प्रचार गर्ने हैन, मिटिङ कति बेला गर्ने हैन, प्रशिक्षणलाई तपाईको अफलाइन हुन्छ हैन, डाउनलाइन हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईले कसरी चाहिँ समय दिने हैन, कति बेला सिकाउने, आफूले कति बेला सिक्ने भनेर त्यस कुरामा चाहिँ तपाईले ध्यान दिनुपर्ने हुन्छ र त्यसको पनि तपाईले पालना गर्नुपर्ने हुन्छ। सञ्चार कौशल सुधार्नुपर्छ, कम्युनिकेसन स्किल भन्छ हैन। प्रष्ट र आत्मविश्वासका साथ तपाईले कुरा गर्नुपर्छ। तपाईले कुनै आफ्नो टिम मेम्बरलाई अथवा कुनै नयाँ टिम मेम्बर अथवा नयाँ कस्टमर तपाईको हुनुहुन्छ हैन, उहाँहरूलाई तपाईले बताउँदाखेरि निर्धक्कको साथ तपाई कुनै पनि हच नगरेर हैन, आत्मविश्वासको साथमा एकदमै तपाईले चाहिँ राम्रो एक्सपिरियन्सको साथमा तपाईले बोल्नुपर्छ र कुनै पनि हचकच नगरेर अरूको कुरामा ध्यानपूर्वक सुन्नुहोस् हैन। तपाईको टिम मेम्बरलाई तपाईलाई सुनाउँदै हुनुहुन्छ अथवा सुनाउँदै हुनुहुन्छ भने पनि उहाँहरूको कुरा पनि सुन्नुहोस् र तपाईको अगाडिको लिडरहरूले चाहिँ तपाईलाई बताइरहनु भएको छ भने उहाँहरूको कुरा पनि तपाईले ध्यानसँग सुन्नुपर्ने हुन्छ र उहाँले के भन्दै हुनुहुन्छ हैन, तपाईले चाहिँ तपाईको डाउनलाइनलाई कसरी चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ हैन, त्यसबारेमा पनि तपाईले एकदमै ध्यान दिनुपर्ने हुन्छ। सफल व्यक्तिबाट सिक्नु, जस्तै तपाईको अपलाइनहरू चाहिँ कुन स्तरमा हुनुहुन्छ र कसरी अगाडि बढिरहनु भएको छ हैन, कसरी अगाडि बढ्नु भएको छ त्यसबारे पनि तपाईले राम्रोसँग नलेज लिनुपर्ने हुन्छ र कसरी कहाँ चाहिँ के कस्तो सङ्घर्षहरू हैन, आपत्तिहरू र के समय अनुसार हैन, कुन परिस्थितिबाट चाहिँ त्यो स्थानमा पुग्नु भयो त भनेर चाहिँ तपाईले आफ्नो लिडर्सको हैन, अपलाइनको, सिनियर लिडरको उहाँहरूको कुरा पनि तपाईले ध्यानसँग सुन्ने अथवा इम्पोर्टेन्ट पोइन्टलाई चाहिँ आफ्नो नोट कपीमा अथवा कुनै पनि पेजमा चाहिँ नोट गरेर राख्नुपर्छ। नियमित प्रशिक्षणमा चाहिँ भाग लिनुपर्छ। तपाईले जस्तै ट्रेनिङको लागि जुम मिटिङ हैन, अनलाइन हैन, अनलाइन लाइभमा हैन, अनि युट्युब, फेसबुक, इन्स्टाग्राम, वाट्सएप, तपाईलाई कुनै पनि ठाउँमा सोसल मिडियामा यस्तो ट्रेनिङ सम्बन्धी कुनै जानकारीमूलक प्रोग्रामहरू छ भने त्यसमा चाहिँ तपाईले अनिवार्य भाग लिनुपर्ने हुन्छ र तपाईले कहाँ हो कसरी भन्ने कुरा चाहिँ आफूले जानकारी लिएर त्यसको बारेमा तपाईले ट्रेनिङ लिँदै हुनुहुन्छ, त्यसलाई विशेष ध्यान दिनुपर्छ। अर्को रहेको छ सोसल मिडियाको प्रयोग गर्नुहोस्। तपाईले चाहिँ सोसल मिडियामा चाहिँ पोस्टहरू, लाइभ भिडियो, धेरै कुराहरू चाहिँ त्यसमा अपलोड गर्न सक्नुहुन्छ। Facebook, YouTube, TikTok, WhatsApp, Instagram जस्ता माध्यममा चाहिँ आफ्नो नेटवर्क बढाउनको लागि आफ्नो फ्रेन्डहरूलाई, आफ्नो टिम मेम्बरहरूलाई चाहिँ फलोअप गर्न लगाएर त्यसमा धेरै साथीहरूले चाहिँ जोड्न सक्नुहुन्छ र त्यसदेखि चाहिँ तपाईले आफ्नो नेटवर्क मार्केटिङलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ यसमा पोस्ट गरेर हैन। अर्को रहेको छ राम्रो कन्टेन्ट पोस्ट बनाउनु पर्छ। तपाईले चाहिँ राम्रो कन्टेन्टलाई हैन, मोटिभेसनल, रिभ्यू, टेस्टिमोनियल हैन, त्यसको लागि चाहिँ तपाईले भ्युजहरू हैन, सेयर, लाइक, कमेन्टलाई राम्रोसँग मध्यनजर गरेर हैन, के कस्तो कमेन्ट आइरहेको छ र कति भ्युज आइरहेको छ हैन, कस्तो खालको तपाईले चाहिँ कन्टेन्ट क्रिएट गरिरहनु भएको छ त्यसलाई चाहिँ ध्यानसँग तपाईले नियमित रूपमा हैन रेगुलर पोस्टहरू गर्नुभयो भने त्यसरी पनि तपाई सोसल मिडियामा अगाडि बढ्न सक्नुहुनेछ। विश्वास र सम्बन्ध बनाउनु पर्छ। यसमा नेटवर्क मार्केटिङमा केवल बेच्ने काम मात्रै होइन कि सम्बन्ध बनाउने पनि एउटा यो नेटवर्क मार्केटिङको कला हो। तपाईले राम्रोसँग सम्बन्ध राख्नुभयो, सबै व्यक्तिसँग अनुशासनसँग बोल्नुभयो हैन, अनुशासनसँग परिचित हुनुभयो भने तपाईलाई जुनसुकै व्यक्तिले पनि हेर्दाखेरि वा तपाईले भन्नेको साथमा हैन तपाईको विश्वासमा तपाईको साथ दिन सक्छन् र तपाईको टिम मेम्बरहरू बढ्न सक्छ हैन। हो, यसमा केवल मार्केटिङ गर्नलाई प्रोडक्ट सेल गर्नु मात्रै ठुलो कुरा होइन कि यसमा सम्बन्ध बनाएर राख्नु पनि एउटा कला हो यो नेटवर्क मार्केटिङको हैन। ग्राहक र डाउनलाइनसँग इमान्दारिता राख्नुपर्छ। जस्तै तपाईले जस्तोसुकै तपाईको कस्टमरहरू आउनुहुन्छ हैन, तपाईको आफ्नो डाउनलाइन टिमहरू हुन्छ, उहाँहरूलाई चाहिँ तपाईले विश्वास दिलाउनु पर्छ र इमान्दारिता राख्नुपर्छ कि तपाईले जुन कुरा भन्नुभएको छ त्यो कुरा चाहिँ उनीहरूलाई तपाईले प्रुभ गरेर देखाउनु पर्छ। किनभने तपाईले विश्वास दिलाउनु भएन भने तपाईको टिमलाई असर पर्न सक्छ र टिम टुट्न सक्छ हैन, टिम कम हुँदै जाने हैन। अब धेरैजना व्यक्तिले यो त वाहियात रहेछ, मलाई चाहिँ फ्रड गर्यो, स्क्याम गर्यो भन्ने जस्ता कुराहरू चाहिँ तपाईमाथि नआउनको लागि र तपाईको नेटवर्क मार्केटिङलाई ग्रो गर्नको लागि चाहिँ तपाईले विश्वास र इमान्दारिता तपाईको ग्राहक र डाउनलाइनप्रति दिलाउनु पर्ने हुन्छ। लगातार प्रयास गर्नु, तपाईको चाहिँ नियमित यसमा चाहिँ लगातार प्रयास गर्नुपर्छ, किनभने तपाईले प्रयास गर्नु भएन भने तपाई सफल नै हुनु हुँदैन के। सफलता नै प्रयासको पहिलो सूत्र हो हैन। छिट्टै रिजल्ट नआए पनि हार मान्नु हुँदैन र सानो सानो सफलता जोड्दै जानुहोस् हैन, किनकि तपाईलाई सानो सानो सफलता जोड्दै गएपछि तपाईलाई एक दिन ठुलो सफलता मिल्नेछ के। थोपा थोपा बनेर नदी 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 बनेर समुद्र बने जस्तै तपाईको सानो सानो सफलता मिल्दै मिल्दै जाँदा भोलि गएर ठुलो सपना पनि तपाईको पुरा हुन्छ र सफलता पनि पुरा हुन्छ। लक्ष्य निर्धारण गर्नुहोस्। तपाईले जुन लक्ष्यको लागि नेटवर्क मार्केटिङमा जानुभएको छ त्यो लक्ष्यलाई चाहिँ पुरा गर्नुहोस्। छोटो समयको लक्ष्य र दीर्घकालीन लक्ष्य बनाउनुहोस् हैन। आफ्नो प्रगति नियमित मूल्याङ्कन गर्नुहोस्। ल तपाईले आज कति गर्नुभयो त भोलि के गर्नुभयो, पर्सि के गर्नु, त्यसको लागि चाहिँ तपाईले आफूले चाहिँ आफूलाई मूल्याङ्कन गर्दै जानुहोस्। मैले आज चाहिँ 10 कुराहरू चाहिँ सेयर गरेँ हैन, भोलि चाहिँ 15 गर्छु हैन, पर्सि 20 गर्छु, त्यस्तै गर्दै गर्दै तपाईले बढाउँदै जानुहोस् र अवश्य पनि तपाईको एक दिन यो लक्ष्य पुरा हुनेछ। र नेटवर्क मार्केटिङमा धैर्यता र निरन्तरता र सफलता, सकारात्मक ऊर्जा नै सफलता पाउने मुख्य चाबी हो। नेटवर्क मार्केटिङमा तपाईले धैर्यता, निरन्तरता र अनुशासन र सकारात्मक सोच राख्नु भएन र सकारात्मक ऊर्जा बनाउनु भएन भने तपाईले कहिल्यै पनि नेटवर्क मार्केटिङमा सफल हुन सक्नु हुँदैन। नेटवर्क मार्केटिङमा सफल हुनलाई नेटवर्क मार्केटिङमा सफल हुनलाई अनुशासन र सकारात्मक सोच राख्न एकदमै जरुरी छ।
धैर्यता, निरन्तरता र।
त्यसैले तपाई पनि आजैदेखि सोच बदल्नुहोस्, खाना बदल्नुहोस् र स्वास्थ्य बदल्नुहोस् र जीवन बदल्नुहोस्। त्यसैले तपाईले दैनिक रूपमा काम गरेर पाउने इन्कम बढाउनुहोस्। नेटवर्क मार्केटिङ गर्नको लागि आत्मविश्वास हुन एकदमै जरुरी छ। तपाईले आफूलाई आफूले विश्वास गर्नुभयो र तपाई सफल हुनुभयो। यदि आफूले आफूलाई विश्वास गर्नु भएन, म यो काम गर्न सक्दैन, अरूलाई बुझाउन सक्दैन, अरूको सामुन्ने बोल्न सक्दैन भन्नुभयो भने तपाई कहिल्यै पनि कुनै अवस्थामा पनि सफल हुन सक्नु हुँदैन। त्यही हो, 500 हजारमा तपाई ज्याला मजदुरी गर्दै महिना, 6 महिना, 1 वर्ष, 2 वर्षमा 2, 3, 4, 5 कम्पनी चेन्ज गर्दै तपाई ज्याला मजदुरी नै काम गरेर तपाईको जिन्दगी चाहिँ कट्न सक्छ। तर तपाई नेटवर्क मार्केटिङमा फ्रिडम, विनलेस, ह्याप्पिनेस बनेर कहिल्यै काम गर्न सक्नु हुँदैन। त्यसैले आजैदेखि सोच बदल्नुहोस्, साथी बदल्नुहोस्, खाना बदल्नुहोस् र आफ्नो स्वास्थ्य बदल्नुहोस्। साथसाथै तपाईले दैनिक कमाउने इन्कम बदल्नुहोस्, तब मात्रै तपाईको सबै कुराहरू बदलिन्छ भन्दै आजको यस महत्त्वपूर्ण भिडियोको साथ यहीँ छोड्दै तपाईहरूको माझमा पनि बिदा माग्न चाहन्छु। ह्याप्पी गुड मर्निङ DXN भन्दै तपाईहरू सम्पूर्णलाई शुभ दिन अनि शुभ रहोस्। तपाईको स्वास्थ्य अनि समृद्धिको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामनाको साथ बिदा हुन्छु। ह्याप्पी गुड मर्निङ DXN। तपाई हेर्दै गर्नुहोला DXN life care.